कार्तिक 11 गतेदेखि निरन्तर परिराखेको पानीका कारण दाङका किसानहरूको भित्र्याउनका लागि तयार भएको धान बालीमा ठूलो नोक्सानी गरेको छ। मौसमको ख्याल नगर्दा धेरै किसानहरूले धान बाली काटिसकेका थिए। अब यो धानको बिक्री गर्दा मूल्य पनि नआउने र पराल वस्तुभाउले नखाने भएका कारण किसान चिन्तामा छन्। तिहार लगत्तै धान बाली भित्र्याउन थालेका अधिकांश किसानले धान काटिसकेका थिए, तर मौसममा आएको परिवर्तनका कारण काटिसकेको धान खेतमै भिजेपछि किसानलाई चिन्ता थपिएको छ।
पानी आउँछ भनेर थाहा भयो त हुन्थेन, यस्तो गर्दैनथेनौँ। अब मान्छेले खानेको लागि चामल पनि काटेर सबै धान टुक्रा टुक्रा भइहाल्छ चामल, अनि धान पनि कालो भइगयो, पराल पनि कुहिएर कालो हुने भयो सर। वस्तुभाउको लागि पनि अब खाँदैन होलान्।
पहिले जो ढालिसकेको थियो, अब के गरौँ, त्यही हो तपाईँको। अब ढालिसकेपछि अब के गरौँ भन्ने जस्तो भइगयो पानी आएपछि।
कार्तिक 11 गतेदेखि दाङमा सुरु भएको वर्षा अहिले पनि भइ नै रहेको छ। मौसममा सुधार नआए खेतमा भिजेको धान उम्रने र अब के खाने भन्ने समस्या किसानलाई छ।
डुबिया छ सबै, पानीले सबै डुबाइदियो। अब पनि पानी आउनु भने सबै उम्रिने हो, त्योभन्दा अरू विकल्पै छैन।
37,225 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको दाङमा 98% अर्थात् 36,481 हेक्टर क्षेत्रफलमा यो वर्ष धान रोपाइँ भएको थियो। गत वर्ष 1,78,736 मेट्रिक टन धान उत्पादन भएको दाङमा यस वर्ष वर्षा र मलखादको राम्रो व्यवस्था भएर समयमै धान रोपाइँ भएकाले 5 देखि 6% धान उत्पादनमा वृद्धि भई 1,87,672 मेट्रिक टन धान उत्पादन हुने अनुमान कृषि ज्ञान केन्द्रको थियो। तर काटेको धान खेतमै भिजेपछि धान उत्पादनमा गिरावट आउने देखिएको छ।
पाकेको धान भित्र्याउने समयमा वर्षा भएपछि जुम्लाका किसानहरू निराश छन्। यहाँको चन्दनाथ, हिमा र तातोपानी गाउँपालिकाका किसानले धान भित्र्याउन सुरु गरेका थिए, तर निरन्तर वर्षा भइरहेकोले काटेको धान चुटेर घर ल्याउन सकेका छैनन्। पानीले खेतहरू ताल बनेका छन्। यो अवस्थामा पाकेको धान खेर गइरहेको टुलु टुलु हेरिरहनुको विकल्प नभएको किसानले दुखेसो पोखेका छन्।
हाम्रो विकास धान भए हुनाले अब यो धेरै मान्छेले अब त्यो अब आधा आधी ल्याएका छन्, आधा खेतमै छन्, आधा काटेका छन्, आधा नकाटेका छन्। यो नकाटेको धानलाई त उति बिगार्दैन, काटेको धानलाई त बेसरी बिगार्यो, किनभने यो एकदम भिजेर चिउरा जस्तो भइसक्यो।
धान भिजायो, घाटा लाग्यो बाबु, के गर्नु अहिले धान किसानीहरूको समस्या पारिदियो, धान कामै नलाग्ने भइसक्यो।
यो वर्षले धेरै मेहनत गरेको धान अहिले अब खाने बेला क्षति पुर्यायो। यस्तो भिजाएर धान केही काम नलाग्ने बनायो, पराल मात्र हुने भयो, अब धान त काम लाग्दैन।
यहाँका किसानले ढालेको धान अहिले खेतको आलीमा राखेर सुकाइरहेका छन्, तर वर्षा नरोकिएकोले बाला सुकेर भित्र्याउन सकिने अवस्था छैन।
साह्रो पहिलो प्रथम धान खतम पार्यो, ताइदेखि यो पराल खतम पार्यो, अनि त्यो ताइदेखि त्यो क्या घरा पनि डाँसिया कोदो बिगडिल्यो, सिमी बिगडिल्यो, भट्ट बिगडिल्यो।
यो भुकुन्नु पर्छ, भुकुन्नु पऱ्यो भने साह्रो सडी जान्छ। अब खाएपछि मान्छेलाई बिमार गर्दछ। त्यो चाहिँ त बरु रिन्जो गरेर काहीँ बरु खाद्य खाइ बाँच्नु पऱ्यो।
8 स्थानीय तहमध्ये 5 स्थानीय तहका किसानले धान बाली भित्र्याइसकेका थिए। तातोपानी गाउँपालिका, हिमा गाउँपालिका र चन्दनाथ नगरपालिकाका केही वडाका किसानले अझै धान भित्र्याउन सकेका थिएनन्। कुल 2890 हेक्टरमा रोपिएको धानमा 20% धान भिजेर नष्ट भएको कृषि कार्यालयको तथ्याङ्क छ।